बुद्धको दर्शनहरू चाहिँ बुद्धकालमा कुन कुन भाषामा थियो भन्दाखेरि पाली र संस्कृत है त। त्यतिखेरको भाषा लिपि भनेको पाली र संस्कृत हो। अहिले हाम्रो बुद्ध दर्शनमा यो थेरवाद, महायान, वज्रयान भनेर तीनवटा यानहरू बताए नि, त्यसमा पालीमा लिपिबद्ध गराइएको के भन्छ अब यो तीनवटा यान मध्येमा थेरवाद भन्छौँ हामी होइन, त्यो हिनयान भन्ने शब्द पनि प्रयोग गर्छ, तर थेरवादको जति पनि दर्शनहरू छ त्यो सबै पालीमा छ, पाली भाषामा है। अनि महायान र वज्रयानको दर्शनहरू चाहिँ संस्कृतमा छ है। हो, यो पाली र संस्कृतमा भएका सबै बुद्धको दर्शनहरूलाई पछिल्लो समय भनेको बुद्धको परिनिर्वाणको लगभग लगभग 1000-1200-1300 वर्ष पछाडि सातौँ आठौँ, विशेष गरेर आठौँ नौँ शताब्दीतिर हो, भोटमा चाहिँ जब बुद्ध धर्मको विकास भयो त्यति बेला अनि सबै बुद्धको दर्शनहरू भोट भाषामा अनुवाद गराइयो, ट्रान्सलेट भन्छौँ नि हामी। के के भन्दाखेरि थेरवाद दर्शन, महायान दर्शन र वज्रयान दर्शन, यी सबै दर्शनहरू जो चाहिँ त्यतिखेर पाली र संस्कृतमा लिपिबद्ध गराइएको थियो र आठौँ नौँ शताब्दीमा गएर यो सम्बोटा लिपिमा भोट भाषामा सबै अनुवाद गरायो, सबै हो। त्यही अनुवाद गराएको ग्रन्थलाई नै कग्युर भनेको भोट भाषामा, बुझ्नुभयो? कग्युर तेङ्ग्युर भन्छ नि। कग्युर क भनेको बुद्ध वचन हो क्या, भोट भाषामा क भनेको चाहिँ वचन भने हो। अनि बुद्ध वचन चाहिँ संस्कृत, पाली संस्कृतमा भएको बुद्ध वचन भोट भाषामा अनुवाद गरेको भएको भएर त्यो ग्रन्थलाई नै के भनियो? कग्युर भनियो क्या। अब नेपाली भन्दाखेरि बुद्ध वचन अनुवाद भने हो। ल, बुद्ध वचन अनुवाद केमा अनुवाद गरेको भन्दाखेरि चाहिँ पाली संस्कृतमा भएको बुद्ध वचनलाई भोट भाषामा अनुवाद गराइएको भने हो। त्यति हो, कुनै ठुलो लामो कुरो छैन। त्यो चाहिँ लगभग लगभग 100 चान्चुन ठेली हुन्छ यो है। अनि तेङ्ग्युर भनेको चाहिँ तेन भनेको तेन्जोय भन्ने हो। तेन्जोय भनेको शास्त्र। ग्रन्थ र शास्त्रमा फरक छ। ग्रन्थ भनेको स्वयं भगवान् बुद्धले चाहिँ स्वयं आफ्नो मुखारबिन्दुबाट जुन वचन भएको वचनहरूलाई चाहिँ ग्रन्थ भनियो। शास्त्र भनेको चाहिँ फेरि पछिल्लो समयमा त्यही बुद्धकै चेलाहरूमा चाहिँ विभिन्न खालको विभिन्न समयमा होइन, जस्तो अब नागार्जुन, आर्य असङ्ग अनि चन्द्रकीर्ति होइन, अनि त्यसपछि चाहिँ के भन्छ आर्यदेव भन्ने लगायतका चाहिँ प्रख्यात प्रख्यात चाहिँ जुन होइन बुद्धको चाहिँ अनुयायीहरूको जन्म भयो र उहाँहरूले फेरि पछिल्लो समय बुद्धकै वचनलाई फेरि त्यो अनुवाद गरेर त्यसले चाहिँ अझ बुझ्ने, अझ चाहिँ सहजीकरण गरेर जुन खालको शास्त्रहरू लेखहरू लेख्नुभएको छ त्यसलाई चाहिँ शास्त्र भन्छ। त्यसलाई चाहिँ तेङ्ग्युर भन्यो है। तेङ्ग्युर भनेको त्यो शास्त्रलाई अनुवाद गरेकोलाई तेङ्ग्युर भन्यो। त्यो चाहिँ 200 चान्चुन ठेली छ भोट भाषामा है। हो, यस्तो हो कुराहरू। अब यो सामान्य सामान्य कुराहरू हो क्या यो। अनि यो कुराहरू हामीले बुझ्दै गएपछि अनि बल्ल ए भन्ने हुन्छ है। अनि त्यस कारणले अब बुद्धको चाहिँ दर्शनहरू हामीले चाहिँ विशेष गरेर हाम्रो तामाङ समुदायमा, गुरुङ समुदायमा होइन, शेर्पा समुदायमा लगायतका नेपालको यो टिबेटनहरूभन्दा बाहेकको हामी नेवार लगायतका समुदायहरू जो बौद्ध धर्म अनुसरण गर्छन्, त्यो चाहिँ कस्तो भयो भन्दाखेरि परम्परागत शैलीमा मात्रै बुद्धको धर्मलाई अनुसरण गरिएको थियो। परम्परागत शैली भनेको चाहिँ अब कर्मकाण्डहरू कसरी गर्ने, पूजापाठ कसरी गर्ने, त्यो विधिहरूमा। बुद्धको दर्शन भन्ने एउटा कुरा छ के, फिलोसफी। त्यो बुद्धको दर्शन चाहिँ अध्ययन अध्यापन गर्ने हो भने चाहिँ त्रिपिटक भन्छौँ हामी है। हाम्रो छोयमा चाहिँ धेनुसुम भन्छ, धोदे दिने, ngombe दिने, दुवे दिने भन्छ त्यसलाई भोट भाषामा। भनेको के भने सूत्र पिटक, अभिधम्म पिटक, विनय पिटक भनेको है। यो तीनवटा विनय, यो तीनवटा पिटकको चाहिँ जुन भित्रमा लेखिएका कुराहरू हामीले बुझेनौँ भने बुद्धको सिद्धान्तहरू के के हो त, बुद्धले के भन्नुभएको छ भन्ने कुरा चाहिँ त्यो त्रिपिटकभित्रमा समावेश है। सूत्र हो यो त, अझ सूत्र र तन्त्र भन्ने दुईटा छ बुद्धको दर्शन है। अनि सूत्रभित्रमा जति पनि लेखिएको कुराहरू चाहिँ हामीले बुझ्नको लागि चाहिँ हो, त्यो चाहिँ अनि बुद्धको दर्शन भन्ने चाहिँ त्यहाँभित्र लेख्छ क्या। यो कर्मकाण्डी यताउति के के भन्दा पनि यो कर्मकाण्डीहरू कुरा आउँदा चाहिँ महायान अन्तर्गतको महायान तन्त्रयानको सम्मिश्रणको एउटा त्यो दर्शनहरूमा चाहिँ यो कर्मकाण्डीहरू कुराहरू आउँछ होइन। सूत्रमा त्यो कर्मकाण्डीहरू हुँदैन सूत्रमा।
अब यो विषयमा चाहिँ अब बुद्धको दर्शन भनेर हामीले बुद्धको दर्शन पढ्नु पर्दाखेरि सिक्नु पर्दा चाहिँ फेरि अब सूत्र र तन्त्र भनेर दुईवटा खालको हामीले त्यो बुझ्नु पर्यो। सूत्र अन्तर्गत पनि त्रिपिटकलाई बुझ्नु पर्यो। त्रिपिटक भनेको चाहिँ सूत्र, अभिधम्म र विनय भनेर बुझ्नु पर्यो। अनि सूत्र पिटक के अरे सूत्र पिटक भित्रमा चाहिँ बुद्धका चाहिँ के कुराहरू आउँछ भन्ने कुराहरू गर्दाखेरि विशेष गरेर अब प्रज्ञा पारमिताको कुराहरू आउँछ है। अनि अब प्रज्ञा पारमिता भन्दाखेरि चाहिँ अब 6 प्रज्ञा पारमिता, 10 प्रज्ञा पारमिता भन्ने कुराहरू आउँछ है। सेरोगी फरुसिम्ब ठुक, सेरोगी फरुसिम्ब चु भन्नेहरू हाम्रो छेउ भाषामा त्यसरी भन्छ। त्यसमा चाहिँ झिम्बे फरुदो छिम्बा, चुटिङ फरु छिम्बा, सोभे फरुदो छिम्बा, समथिङ फरु अनि सेरबगी फरु छिम्बा भनेर चाहिँ यसरी नामाकरणहरू गराएको छ है। जसको चाहिँ दान पारमिता, शील पारमिता, क्षान्ति पारमिता होइन, वीर्य पारमिता, अनि के भन्छ ध्यान पारमिता अनि प्रज्ञा पारमिता भनेर यसरी पारमिताको कुराहरू आउँछ। अब पारमिता भनेको चाहिँ के भन्दाखेरि हामीले सरल भाषामा बुझ्नुपर्दा यो संस्कृत वर्ड हो है। सेरबगी फरुदु छिम्बा भन्दाखेरि त्यो भोट भाषामा एकदम एकदम सजिलो छ क्या। सेरब के भनेको चाहिँ प्रज्ञाद्वारा भनेको, फरुदु भनेको पर भनेको, छिम्बा भनेको जानु भनेको क्या, प्रज्ञाद्वारा पर जानु भनेको। त्यो के भन्नु खोज्यो? प्रज्ञा पारमिता, प्रज्ञाको द्वारा नै पर जानुपर्छ भनेको पर चाहिँ के हो? निर्वाण हो। निर्वाण प्राप्त गर्नको लागि चाहिँ पारमिताको अभ्यास गर्नुपर्छ भनेको है। त्यसो भने प्रज्ञा पारमिता चाहिँ मूलत छवटा पारमिता मध्येको प्रज्ञा भनेको चाहिँ सेरप भनेको त्यो चाहिँ अब भित्रको चाहिँ हाम्रो के भन्दाखेरि विजडम भन्छ नि हाम्रो त्यो उसमा विजडम भनेको चाहिँ प्रज्ञा। प्रज्ञा भनेको एउटा यस्तो हो जसले चाहिँ अन्धकारलाई होइन एउटा मेटाएर चाहिँ एउटा ज्ञान, एउटा उज्यालोतिर लाने एउटा ज्योति भनौँ है। जस्तो हामीले कुनै एउटा अँध्यारोमा एउटा बत्ती बाल्यो भने त्यो सबै अँध्यारोलाई मेटाएर एक खालको उज्यालो दिन्छ नि, हो त्यो जस्तै नै प्रज्ञा भनेको चाहिँ त्यस्तो अज्ञानतालाई चाहिँ हटाएर ज्ञानको चाहिँ बाटो खोल्ने एउटा त्यो हुन्छ, त्यो तत्त्व छ, त्यसलाई चाहिँ हामी प्रज्ञा भन्छौँ है। हो त्योद्वारा नै हामीले चाहिँ निर्वाण प्राप्त गर्नुपर्छ भन्ने अर्थमा। अनि त्यसमा चाहिँ के के गर्नुपर्छ त त्यस्तो चाहिँ पारमिता पर जानको लागि अथवा निर्वाण प्राप्त गर्नको लागि भन्दाखेरि चाहिँ अनि दान पारमिताको अभ्यास गर्नुपर्छ होइन, के भन्छ शील पारमिताको अभ्यास गर्नुपर्छ, क्षान्तिको अनि वीर्यको, त्यसपछि ध्यान, त्यसपछि प्रज्ञा, योको चाहिँ अभ्यास गरेर चाहिँ हामीले निर्वाण प्राप्त। अब जिम्बा भनेको चाहिँ दाना भनेको के हो भन्दाखेरि सङ्कल्प भन्छौँ नि हामी। सङ्कल्प भनेको कुनै पनि चिज या वस्तु। अब दानको पनि प्रकारहरू छ, जस्तो दान भनेको दिनु भने हो है त, बुझ्नुभयो नि। कहिलेकाहीँ हाम्रो समाजले के बुझ्छ भन्दाखेरि दान गर्नु पऱ्यो आज भन्यो भने उसो पूजापाठै हुनुपर्ने, लामा गुरुहरू नै आउनुपर्ने होइन, लामा गुरुहरूले झाङझाङ र झुङझुङ डाङडाङ डुङडुङ पूजापाठ गऱ्यो भने अनि यसो दुई चार पैसा यसो यसो दियो भने हामीले दान गऱ्यो आज भन्ने हामी बुझ्छौँ है। त्यो पनि हो एउटा दानको प्रकार हो, तर दान भनेको चाहिँ दिनु भन्ने अर्थमा बुझ्छ। दिनु भनेको चाहिँ पूजामा मात्रै दिने भन्ने होइन, कोही कसैलाई आवश्यकता परेको ठाउँमा होइन या त आफ्नो इच्छाले सङ्कल्प गर्ने जुन एउटा होइन सङ्कल्प हामी गर्छौँ, त्यसलाई चाहिँ हामीले दान भनेर बुझ्नुपर्छ, दिने भनेर अर्थमा हो। त्यो भएर जिम्बा भनेर भोट भाषामा जिम्बा भनेको दिनु भनेको दिनु। दान पारमिताको अभ्यास कतिखेर हुन्छ भन्दाखेरि दिनु त दिने है। अब यहाँ धेरै कुराहरू छ है, जस्तो सासिङ्गी जिम्बा अनि मिजिङबे जिम्बा, छ्योगी जिम्बा, छ्याम्बे जिम्बा भन्ने चार प्रकारको दानहरू हुन्छ। त्यसमा चाहिँ साङसिङ्गी जिम्बा भनेको कुनै पनि वस्तुहरू, चिजहरू, जस्तो पैसा हुनसक्छ, खानपिन हुनसक्छ, पानीहरू हुनसक्छ, द्रव्य भन्छ नि, द्रव्य जुन चिज बीजहरू, त्यो चिजहरू कसैले दियो भने त्यो चाहिँ साङसिङ्गी जिम्बा भन्ने भित्र पनि पर्छ है। अनि त्यो जिम्बा दिने, त्यो दान गर्ने चाहिँ कसलाई गर्ने भन्ने अर्थमा हामीले सोद्धाखेरि अघि मैले भने खालि हामीले गुरुहरूलाई मात्रै दिनुपर्ने हो कि गुरुहरूलाई दिँदा चाहिँ दान हुने, अरूलाई नदिँदा दिँदा भयो भने त दान नहुने भन्ने अर्थमा बुझेका छौँ नि त हामीले। त्यस्तो होइन, जसलाई दिए पनि होइन कुनै पनि चिज बीज या पैसा या कुनै पनि चिजहरू हामीले कसैले दिँदाखेरि चाहिँ त्यो दिएको नै के भयो, त्यो दिएको भन्ने अर्थमा नै दान भन्ने बुझ्नु पऱ्यो क्या, दियो कि दान भयो त्यो। तर अब कस्तो अवस्थामा चाहिँ त्यो दान हुन्छ त भन्दाखेरि चाहिँ मनबाट फेरि एउटा सङ्कल्प के गर्नुपर्छ भने अपेक्षा रहितको भनेको चाहिँ मैले आज कसैले यस्तो गर्यो भने मैले आज उसलाई दिन्छु, तर त्यसको पछाडि चाहिँ फेरि अपेक्षा हुन्छ क्या मान्छेमा, हो। मैले आज उसले सहयोग गर्यो भने भोलि मलाई पर्दाखेरि उनीहरूले सहयोग गर्छ होला भन्ने अपेक्षा लिएर तपाईँले केही चिज कसैले दिनुभयो भने त्यो दान हुँदैन। बुझ्नुभयो नि दानको अर्थ? मनमा कुनै पनि सङ्कुचित भावना या कुनै पनि अपेक्षा नलिकन यदि तपाईँले सानो ठुलो हुँदैन फेरि दान भन्ने कुरो। तपाईँले कुनै एउटा पानीको ग्लास कसैले एक ग्लास पानी खुवाउने इच्छा भयो भने पनि एकदमै स्वच्छ मनले छ नि, आज यो मान्छे तिर्खाएको होला अथवा पानी होइन म दान गर्छु, जल दान गर्छु भनेर तपाईँले मनबाट चाहिँ के सङ्कल्प गर्न सक्नु पऱ्यो भन्दाखेरि चाहिँ मनमा कुनै खालको अपेक्षा लिनु भएन। भनेको मैले आज उसले पानी दियो भने भोलि मलाई पनि केही अप्ठ्यारो पर्दा उसले मलाई पनि पानी देला या अथवा कुनै एङ्गलबाट मलाई सहयोग गर्ला भन्ने अपेक्षा लिएर के चिज तपाईँले दिनुभयो भने त्यो दान हुँदैन। त्यो दियो कसलाई दियो पनि तपाईँले सोच्नु हुँदैन है। अनि दान दिने बेलामा मन यति सफा हुनुपर्छ कि जे दियो मैले दिएँ, अब यो दिएँ, अब मलाई त्यसको कुनै अपेक्षा छैन, मलाई त्यसको फल चाहिँदैन, उसैले मलाई दियोस् भन्ने भावना ममा छैन भन्ने गरी त्यो खालको त्याग हुनुपर्छ है। अनि त्यो दिएको चिज चाहिँ मनदेखि नै टक्कै दिनुपर्छ। कहिलेकाहीँ के हुन्छ भने म आफैले पनि त्यो अनुभूति गरेको छु है। मैले भन्ने बेलामा चाहिँ अरूलाई चाहिँ भन्ने, तर म आफैले अभ्यास गर्न नसक्ने है, त्यो हुँदो रहेछ। के हुन्छ भन्दाखेरि कहिलेकाहीँ बाटोतिर यसो बिचरा है दुःख पाएर कोही हातखुट्टा नभएको, कोही के भएको, कोही आफ्नो बिमारी भयो भने, कोही विभिन्न खालको चाहिँ सङ्कटहरूमा परेर बाटोतिर सहयोग गरिदिनु न, सहयोग गरिदिनु न भनेर बसेकोहरू हामी भेट्छौँ है। यसो भेट्छौँ, सम्भवतः हामीले उसको दुःख झट्ट देखेर महसुस गर्न सक्दैनौँ। उसले दुःख परेको रहेछ, पीडा परेको रहेछ, के सहयोग गरौँ भन्ने भावना तुरुन्तै हामीलाई उत्पन्न हुँदैन। के गरेर भइहालेछ, मागिहाल्यो भन्ने मनमा लागेर यसो खल्तीमा हात हाल्दाखेरि त्यो चाहिँ अलिकति म आफैले भोग्यो है, फेरि मैले अरूलाई भने जति सक्दो सानो नोट खोज्छौँ क्या हामी, 5को 10को होइन 100को चाहिँ आउला क्या भनेर यसो हेरी हेरी हो। यो भावनाबाट हामी एकदमै यसरी यसरी झिक्दाखेरि मैले म दिन्छु अब बिचरा यो बिचरा दुःख पाएको रहेछ, म दान गर्छु भन्ने इच्छा तपाईँमा प्रकट भयो भने तपाईँले यदि खल्तीमा हात हाल्दाखेरि 1000को नोट आएछ भने पनि 1000को नोट टक्कै दिएर जान सक्नुभयो भने बल्ल त्यो बेला दान पर्फेक्ट दान भयो कि है। 1000को नोट आयो भने त बट यो त कहाँ हुन्छ भनेर सकभर चाहिँ होइन 50को 10को 20को खोजी खोजी छैन भने पनि अब 1000को मात्रै छ, 100को छैन, 50को 20 10को छैन भनेपछि मसँग अलिक चान्चुन छैन रहेछ, पछि दिन्छु ल भनेर पनि हामी जान्छौँ नि। हो, यो तरिकाको चाहिँ दानले त्यो अघि मैले भनेको दान हुँदैन क्या। त्यो मनदेखि सङ्कल्प गरेर बिचरा भनेर दिइसकेपछि सर्लक्कै दिने जाने। अनि भरे गएर फेरि एउटा कुरा, फेरि भरे म गएर घरमा गएर त के मनमा हुन्छ भने ओहो आज मैले त्यो बाटोमा मान्छे एउटालाई सहयोग गरेको, यसो छामेको 1000 नोट आयो, त्यतिखेर चाहिँ दिउँ भन्ने लाग्यो, फ्याट्टै दियो, अलिक कम दिनु पाए हुन्थ्यो, अलिक कम दिनु पर्थ्यो, हजारै दिएर आएको भुसुकै भयो भन्ठान्यो भने पनि त्यो दान हुँदैन। बुझ्नुभयो नि? अब सङ्कल्प भनेको त्यो हो। त्यस कारणले चाहे तपाईँले सानो चिज दिनुहोस्, त्याग्नुहोस् क्या, मनबाट सफा दिएँ भनेर, र मैले दिएँ भनेर बखान पनि नगर्नुहोस्। फेरि हाम्रो त्यो छ नि, अब यहाँ हाम्रो कार्यक्रम सार्ने के के भयो भने हामी कसले के सहयोग गर्यो, कति गर्यो, 500, 1000, 2000, हुन त त्यो एक खालको होइन सबैलाई एउटा प्रोत्साहन दिने कुरा पनि हो, सामूहिक रूपमा त हो, त्यो पनि ठिकै छ। तैपनि साँच्चीकै गर्ने हो भने चाहिँ दान गर्ने हो भने फेरि पनि मैले यति गरेँ उति गरेँ, फल्नाले यस्तो गर्यो उस्तो गर्यो, त्यो पनि होइन। कतिपय मान्छे त्यसो गर्छ नि, दान थुप्रै गरिदिन्छ तर मेरो नाम नभन्नु है, त्यहाँ फल्नाले यति दियो भन्नु नभन्नु भनेर भन्छ क्या कतिले। हो, उसले चाहिँ साँच्चीकै यो दान पारमिताको अभ्यास गरे हो क्या, नामको लागि गर्ने होइन दान भने चाहिँ है। सहयोग गर्यो गर्यो सक्यो हो। त्यस कारणले दान पारमिता भन्ने हो, त्यस्तो खालको चाहिँ पारमिताहरू चाहिँ हामीले अभ्यास गर्यो जीवनमा भने निर्वाण प्राप्त हुन्छ, निर्वाणमा जाने बाटो खुल्छ भनेर चाहिँ बुद्धले त्यसरी बताउनु भएको छ है। त्यो कुरा एकदमै इम्पोर्टेन्ट कुरा हो। त्यो भयो साङसिङ्गी जिम्बा भनेको त्यो भयो होइन। अनि झ्याम्बे जिम्बा भन्छ मैत्री दान, मैत्री दान भन्छ त्यसलाई है। मैत्री दान भनेको चाहिँ कोही कसैलाई मैत्री भावना भनेको चाहिँ कस्तो हुन्छ भने हाम्रो अब यो चतुर्ब्रह्म विहार भनेर हामीले छेमिसी भन्छौँ। सेन्जेन दान चाहिँ देवता देवे ग्यु त तेम्बर ग्यु छ। सेन्जेन दान चाहिँ ढुङ्गा सेन्जेन देवता झ्याम्बा गावा झ्याम्बा निङजे गावा होइन। देवता देवे ग्यु त कोही कसैलाई प्राणीहरू अथवा कुनै पनि मान्छेलाई यदि सुख छ र सुखको हेतुमा छ भने, सुखमा छ भने त्यो उसले सुखमै रहिरहोस् भन्ने भावना गर्यो भने त्यो चाहिँ मैत्री भावना हो है। कोही कसैले उन्नति गर्यो, राम्रो गर्यो, प्रगति गर्यो, ऊ सुख शान्तिसँग बसिया छ भने हाम्रो चाहिँ कस्तो छ अभ्यास भन्दाखेरि हाम्रो समाजमा कस्तो अभ्यास छ भने कोही मान्छे अलिकति राम्रो भयो, प्रगति गर्यो होइन, केही पैसा कमायो अथवा ऊ अलि माथि जान खोज्यो भने हामी छरछिमेकी अथवा दाजुभाइ अथवा साथीभाइ बिचमा यो फल्नाले कति राम्रो गरेछ होइन, पैसा पनि कमाएछ, ऊ चाहिँ धेरै माथि पुगेछ भनेपछि खुसी मान्नुको सट्टा हामी डाहा गर्छौँ क्या, ए यो हामीभन्दा माथि गएको, यसले हामीले भन्दा राम्रो कपडा लगाएको, हामीले भन्दा चाहिँ हामीभन्दा धनी हुन खोजेको भनेर हाम्रो मनमा त्यो खालको एउटा ईर्ष्या के भन्छ त्यसलाई, यसलाई डाहा भन्छौँ है। हो, त्यस्तो डाहा पलाउँछ हाम्रो मनमा, त्यो गर्नु भएन। मैत्री भावना भनेको चाहिँ कोही कसैले सुख पाएर बसेको छ, उन्नति प्रगति गरेको छ, राम्रो गरेको छ भने ओहो उसको राम्रो भएछ, आहा उसले झन्झन राम्रो भएर जाओस् होइन, झन्झन राम्रो भएर जाओस् भनेर चाहिँ जुन खालको भावना गरिन्छ त्यसलाई चाहिँ के भन्छ, मैत्री भावना हो। त्यस्तो मैत्री भावना गर्यो भने त्यसलाई के भन्छ अब मैत्रीय दान भन्छ त्यसलाई। दानको प्रकार हेर्नुहोस् त, अघि चाहिँ द्रव्य दान भयो, पैसा दिनु, खानापिना दिनु, पानी दिनु, कुनै चिज दिनु, त्यो चाहिँ द्रव्य दान भयो। अहिले चाहिँ मैत्री दान। मैत्री दान भनेको तपाईँले मनमा भावनामा कोही कसैले राम्रो भएर बसेको छ भने उसले राम्रो होस्, बिचरा ऊ राम्रो होस् भनेर सोच्यो भने त्यो मैत्री दान भयो है। अर्को एउटा चाहिँ मिजिक जिम्बा भन्ने एउटा छ। त्यो भनेको चाहिँ मिजिकबा भनेको यो के भन्छ, त्रसित भएर भयभीत भएर बसेको अवस्थामा कोही कसैले होइन, कसैले मार्न खोजेको छ कोही कसैलाई भने त्यो मार्न खोजिएकोलाई चाहिँ हामीले बचायो। उता त्रसित हुन्छ नि त, मलाई मार्न खोज्यो, म अब मर्छ भन्ने ऊ डर भय त्रास चाहिँ उसलाई मनमा भइरहेको हुन्छ नि त। हो, त्यस्तो अवस्थामा उसलाई बचायो भने त्यो चाहिँ मिजिक बेजिम्बा भन्छ, त्यो पनि दान हो है। अब एउटा कुरा छ कि कसैले अब त्यो धेरै जसो त्यही उदाहरणै भन्छ, म पनि त्यही भन्छु है। एउटा मृगलाई चाहिँ कसैले चाहिँ मार्छु भनेर लखेट्दै आइरहेको अब त सिकारी नै भनौँ न अब बुझ्ने भाषामा, सिकारीले चाहिँ अब उसलाई लखेटेर बन्दुक ताकेर चाहिँ अब मार्छु भनेर बिचरा त्यो मृग चाहिँ अब मर्ने अवस्थामा छ, उसले ज्यान जोगाउनुको लागि ऊ चाहिँ त्रसित भएर भयभीत भएर दौडेर हिँडिरहेको छ होइन। अनि त्यतिखेर अनि त्यसरी आइरहेको हुँदाखेरि कुनै चौबाटोमा हामी बसिरहेको बेलामा त्यो मृग चाहिँ डराएर त्रसित भएर चाहिँ भयभीत भएर डराएर त्यो होइन मलाई मार्न आउँदैछ भन्ने गरी ऊ भागिरहेको अवस्थामा हामीले देख्यौँ। र त्यसको केही छिनपछि सिकारीले चाहिँ हामीले सोध्यो, हामी भेट्यो नि, उसले पनि पछि पछि पछ्याउँदै आएको छ नि त। अनि उसले चाहिँ हामीले सोध्यो, फलाना भाइ दाइ दिदी अब के हामी, उसले कसरी सम्बोधन गर्छ, यहाँबाट मृग भाग्यो देख्यो भनेर सोध्यो भने देख्यो नि हामीले है, दायाँ बायाँ सिधै कता गएको हामीले देखाएको छ प्रत्यक्ष। तर त्यतिखेर चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि त झुट्टो बोल्नुपर्छ। यहाँ झुट्टो बोलेको त पाप हो नि त खास त होइन। बुद्धको पञ्चशीलभित्रै होइन हत्याहिंसा नगर्नु, चोरी नगर्नु, झुटो नबोल्नु, व्यभिचार नगर्नु, अनि त्यसपछि मादक पदार्थको सेवन नगर्नु भन्ने त पञ्चशील छ नि त। त्यो मध्येको झुटो नबोल्नु भन्ने एउटा छ नि। तर त्यतिखेर चाहिँ के भनिदिनुपर्छ अरे भन्दाखेरि मृग पूर्वतिर गएको छ भने अथवा दायाँ गएको छ भने सिकारीले चाहिँ मृग त बायाँतिर भाग्यो भनेर भनिदिनुपर्छ अरे। क्या झुटो भयो, दायाँ गएकोलाई बायाँ गयो भनिदियो। तर अब त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि त बोलेको झुटो हो, तर त्यहाँ कसैको ज्यान बचेको छ नि त। हो, त्यसलाई मिजिक जिम्बा भन्यो। त्यो डर र त्रासबाट बचायो नि त हामीले है। हो, डर र त्रासबाट हामीले बचायौँ भने त्यो पनि एउटा दान हो, जीवन दान भयो उसको, सबभन्दा ठुलो दान हो त्यो।
कसैले बचाउनु भनेको चाहिँ सबभन्दा ठुलो दान हो। त्यस कारणले गर्दाखेरि झुट्टो बोल्दाखेरि पनि धर्म हुन्छ भन्ने कुरा चाहिँ त्यो अर्थमा बुझ्नु पऱ्यो है। जनडरी झुट्टो बोलेको पाप है त, त्यो भयो। अनि अर्को एउटा चाहिँ छ्योकी झिम्बा हो, धर्मदान हो। अब चाहिँ यो अन्तिम चौथो चारवटा जुन धर्म के अरे दानको प्रकारहरूमध्येको धर्मदान भनेको चाहिँ चौथो अङ्ग हो त्यसको दानको होइन। अनि त्यो धर्मदानमा चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले यसरी चाहिँ एउटा होइन धर्मको कुराहरू सुनाउने, यो गर्दाखेरि चाहिँ पाप हुन्छ, यो गर्दाखेरि धर्म हुन्छ, यो गर्दाखेरि होइन भनेर जुन खालको कुराहरू कसैले सुनायो हामीले, अब जस्तो आज हामीले प्रवचन सुन्यौँ, त्यो प्रवचनहरूलाई चाहिँ फेरि तपाईँले अर्कोलाई सुनाउने, अर्कोलाई सुनाउने, हामीले त आज यस्तो कुराहरू सुनेर आयौँ, धर्म भनेको त यस्तो रहेछ भन्ने खालको कुराहरू चाहिँ बाँड्दै गयो भने त्यो धर्मदान भन्ने भन्छ है, धर्मदान है। हो, त्यस कारणले गर्दाखेरि चाहिँ यो दानको धेरै प्रकारहरू पनि हुने र हामीले यो अभ्यासहरू गर्दै गयो भने अनि चाहिँ अब बुद्धले चाहिँ बुद्धत्व प्राप्त गर्ने, निर्वाण प्राप्त गर्ने भन्ने मार्गहरू चाहिँ त्यो बाटो चाहिँ हामी जानुपर्छ भन्ने कुराहरू, त्यो दर्शन भनेको त्यस्तो हो। अब शील पारमिता भनेको त शील भनेको एउटा नियम हो है, विनय भन्छौँ हामी। शील भनेको एउटा अनुशासनमा बस्ने भन्ने हो। त्यसमा चाहिँ अघिको पञ्चशील भन्ने आयो है, त्यो त अनुशासन त रहेछ नि। कसैले हत्या हिंसा नगर्नु भन्नु साथै कसैले काट्नु मार्नु हत्या गर्नु भनेको पाप हो भनेपछि त अनुशासनको कुरा रहेछ नि त त्यो है। अब हामी बौद्ध धर्मलाई मिली त्यो पालन गर्नुपर्छ, त्यो बुद्धको चाहिँ शील पारमिता भित्र पर्छ है, शील पारमिता दोस्रो पारमिताभित्र पर्छ। त्यो पालना नगरिकन हामी निर्वाण प्राप्त हुन सक्दैनौँ। त्यसकारण विशेष गरेर हामी यो तामाङ, गुरुङ, शेर्पा लगायतका समुदायमा चाहिँ एउटा प्रचलन के छ भने हामीले गरिने कुनै पनि संस्कारहरूमा मादक पदार्थको चाहिँ एकदमै बढी प्रचलन, बढी चाहिँ प्रयोग हुने हाम्रो चलन छ है। अब त्यसमा जाँड रक्सी नभइकन नहुने खालको चाहिँ हाम्रो प्रथाहरू छ। अब हामी यता बुद्ध धर्म पनि भन्ने, बुद्ध धर्म मानेको छ पनि भनिराख्ने, अनि फेरि चाहिँ अथाह चाहिँ त्यो अनावश्यक जाँड रक्सीहरू चलाउने हाम्रो प्रचलनहरू छ, चाहे त्यो बिहेमा होस् चाहे त्यो कुनै पनि कार्यहरूमा है। अनि विशेष गरेर हाम्रो तामाङमा त झन् यो मृतकहरू चाहिँ मृतकको चाहिँ हुन्छ नि, अब यो अन्त्येष्टि भनौँ 49को तिथिहरू गर्दाखेरि, घेवा भन्ने तिथिहरू गर्दाखेरि चाहिँ जाँड रक्सी चाहिँ ए भुटुटुटु चलाएर तपाईँको है कतिपय ठाउँमा त लामा गुरुहरू नै जाँड खाएर चाहिँ मातेर बसिरहेको अवस्थाहरू, जाँड रक्सीहरू चाहिँ एकदमै चलाउने हाम्रो प्रथाहरू छ है। त्यो हामी अब यहाँ तपाईँहरू आमाहरू हुनुहुन्छ, दिदीबहिनीहरू है, विशेष गरेर यो जाँड रक्सी चलाउने यताउति गर्ने घरमा चाहिँ भूमिका, मेन भूमिका चाहिँ कसको रहँदो रहेछ भने महिला दिदीबहिनीहरूको रहँदो रहेछ। मैले धेरै ठाउँमा देखेको क्या, जाँड पार्न पनि महिलाहरूले, अनि हाम्रो त त्यो क्योङ्सी गर्ने भन्छ नि त, अब त्यो पाहुनाहरूलाई त्यो के भन्छ अब बाँड्ने पनि महिलाहरू नै होइन, त्यो पुरुषहरूको त्यतिको भूमिका नरहँदो रहेछ। घ्याम्पामा जाँड राख्ने पनि त्यो पुरुषलाई आउँदैन, घरको त्यो होइन पुरुषहरूलाई, महिलाहरू नै आमाहरूले नै गर्नु परेको हुँदाखेरि चाहिँ आमाहरूले अब यो धर्म बुझिसकेपछि हामीले मादक पदार्थको सेवन गर्नु नहुने रहेछ भन्ने चाहिँ बुद्धको वचन पञ्चशील अन्तर्गतको एउटा बुदामा मादक पदार्थको सेवन नगर्नु भनेको छ नि त। अनि बुद्ध धर्म मान्ने भए त यो नियमलाई पनि मान्नु पऱ्यो नि त। अनि त्यस्तो नियम पालना गर्ने धर्मको हामी अनुयायीहरू फेरि घरमा चाहिँ जाँड राख्ने, रक्सी राख्ने, त्यो खाने मात्ने, झै झगडा गर्ने, पूजा गर्दा पनि रक्सी चाहिने, के के गर्दा पनि रक्सी चाहिने भनेपछि यो बुद्ध धर्मको विपरीत भयो। त्यसकारण आमा त तपाईँहरू दिदीबहिनीहरूले चाहिँ आफ्नो आफ्नो घरमा अब के भनिदिनु पऱ्यो भन्दाखेरि ओहो हिजो त हामीले थाहा थिएन, बुझेको थिएन, तर यो त बुद्धको वचन रहेछ नि त, यो चिजलाई नखानु भन्नुको रहेछ, यो चिजलाई चाहिँ प्रयोग नगर्नु भन्नुभएको रहेछ। फेरि हामी त्यही बुद्धलाई मान्ने, त्यही बुद्धकै त्यही नियमलाई चाहिँ नमान्ने, यो त भएन। अब यो घरमा जाँड रक्सी राख्दैन है, तपाईँ बाहरू कहाँ गएर खानुपर्छ खानुहोस्, आमाहरूले खानुहुन्छ भने छोड्नुहोस् अब होइन, म पनि खाँदिनँ, अब हिजो खान्थेँ मैले घ्याम्पको घ्याम्प, अबदेखि म खाँदिनँ, किनभने बुद्ध धर्ममा त्यो चिजको प्रतिबन्ध रहेछ भनेर चाहिँ यस्तो तरिकाले चाहिँ हामी बिस्तारो अगाडि बढौँ है। त्योहरू छ। अब त्यो शीलको धेरै धेरै स्टेपहरू छ, त्यो अहिले म धेरै जाँदिनँ है। अनि झुटो नबोल्ने भन्ने एउटा कुरा त्यो अघि नै भइहाल्यो, असत्य नबोल्ने, जे बोल्छौँ सत्य मात्रै बोल्ने, त्यो भयो भने अनि बुद्धको वचनलाई हामीले पालना गरेको बुझ्छौँ।
अनि त्यसपछि अनि चोरी नगर्ने भन्ने एउटा हुन्छ है। त्यो चोरी भनेको चाहिँ अब कुनै अरूको मान्छेको अधीनमा रहेको कुनै पनि वस्तु या चिजलाई अनुमति बिना हामीले खुसुक्क लियो भने त्यो चोरी हो है। त्यो चाहिँ हामी बच्चाहरूमा सानो सानो त्यो चिजहरू होइन, अब घरको बाबु आमाको पैसाहरू अलिअलि लिने अनि के के किनेर खाने भन्ने त्यस्तो हुन्छ। त्यो नदिकन अनुमति नलिकन लियो भने त्यो चाहिँ चोरी भन्ने अर्थमा बुझ्नुपर्छ है। त्यस्तो कुराहरूमा अब हामी सचेत छँदैछौँ। त्यो पनि हिजो बुद्धले आजभन्दा 2500 वर्ष अगाडि नै भनिसकेको कुराहरू है। अब अहिले त त्यो बुद्धले के भन्नुभयो भन्ने भन्दा पनि अब चोरी गर्यो डकैती गर्यो भने नियम कानुन लाग्छ, के गर्छ, मुद्दा लाग्छ, यो छँदैछ है, त्यसले पनि बाँधेछ। तर बुद्धले त उहिले त्यो बताइसक्नु भएको रहेछ नि त। यदि त्यो कुरा बुद्धको वचनलाई हामीले मान्दै गयो भने त यहाँ त होइन कुनै कानुनै नचाहिने रहेछ नि त खास त। कसैले चोरेन भने त अनि चोरै भेट्दैन, अनि के को अनि जेल सेल त चाहिँदैन, चोरलाई थुन्ने जेल त नचाहिने रहेछ त, चोरै छैन। सबै बुद्धिस्ट भइदियो भने त बुद्धको धर्मलाई सबैले चाहिँ बुद्धको वचन अनुसारै हामीले पालना गरिदियो भने त यहाँ त अशान्ति भन्ने त केही पनि नहुने रहेछ नि त। त्यही भएर बुद्धको धर्मलाई शान्तिको चाहिँ होइन, बुद्धलाई नै शान्तिको अग्रदूत भन्नु कारण त्यही हो क्या, मनमा शान्ति हुनुपर्ने हो। त्यो भएको भएर त्यो चिजहरू चाहिँ हामीले मनन गर्ने है। अनि हाम्रो शरीर, वचन र मन भनेर हामीले यो तिनवटा कुराहरूलाई जहिले पनि ख्याल गर्नुपर्छ। हामीले शरीरबाट के गर्दैछौँ, वचनबाट हामीले के बोल्दैछौँ, के गर्दैछौँ, यो कुराहरूको ख्याल राख्ने होइन। कहीँ कतै मान्छेले अपशब्द बोल्दैछौँ कि गाली गलोज गर्दैछौँ कि होइन, नराम्रो शब्दहरू प्रयोग गर्दैछौँ कि, त्यो कुराहरूमा ख्याल गर्ने। जति सक्दो हामीले नरम वचन बोल्ने होइन, एउटा सत्य बोल्ने गर्दै गऱ्यो भनेदेखि अनि हामी एउटा मनमा शान्ति हुन्छ। अनि मनमा पनि कैला बैला त्यो होइन, नचाहिँदो कुराहरू सोच्ने, नचाहिँदो कुराहरू। आजको समयमा मान्छे डिप्रेसनमा गयो भन्छ है, मान्छे के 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 ए दुनियाँ भयो भन्छ, बौलायो भन्छ, कोही हामफालेर मऱ्यो भन्छ, कोही झुन्डिएर मऱ्यो भन्छ। त्यो सबै केले गरेको भन्दाखेरि मनमा शान्ति छैन है, मनमा शान्ति छैन। अब म एउटा सानो एउटा फेरि यो कुरा धेरै धेरै हुँदै जाने है। म कुनै धेरै वर्ष अगाडि हो, म सिङ्गापुर पुगेको थिएँ। अनि सिङ्गापुर चाहिँ झट्ट हेर्दाखेरि सानो देश, यति सम्पन्न देश कि अब त्यो कुरै छोडौँ, अब तपाईँहरू पुग्नु भएको भए देख्नु भएको होला, सबै कुरा छ त्यहाँ है, कोही पनि गरिब छैन, पैसा छ, घर छ, गाडी छ, ए सुविधै सुविधा सुविधै सुविधा। अनि हामीले झट्ट हेर्दाखेरि नेपालको तुलनामा हेऱ्यो भने त्यो जति सुख देश, त्यो जति सुख ठाउँ, साँच्चीकै सुखवती भूमि भनेको त्यो नै हो कि क्या हो जस्तो लाग्छ हामीले बाहिर हेर्दाखेरि। तर बिस्तारै भित्र बुझ्दै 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 जाँदाखेरि त्यहाँको मान्छे जति दुखी संसारमा काहीँ छैन रहेछ भन्ने कुरा चाहिँ त्यहाँ देखियो क्या। किन भन्दा सानो देश भयो भने संसारमै सबैभन्दा बढी सुसाइड गरेर मर्ने देश त्यो रहेछ क्या, आत्महत्या गर्ने। भयो अब सबै कुरा छ, फेरि किन आत्महत्या गर्छ त भन्दाखेरि उसको मनमा शान्ति छैन। भनेको अर्थ चाहिँ पैसा मात्रै भएर, घर मात्रै भएर, सबै कुरा चाहिँ बाहिरी जति पनि यो बाहिरी वस्तुहरू चिजहरूले सम्पन्न भएर मान्छेको मनमा शान्ति हुन्छ, मान्छेले सुख पाउँछ, मान्छे खुसी हुन्छ भन्ने कुरा चाहिँ यथार्थ होइन रहेछ भन्ने कुरा त्यहाँबाट प्रमाणित हुन्छ। त्यसकारण मनलाई हामीले जति चाहिँ एउटा सन्तुष्टि भन्ने एउटा शब्द छ है, सन्तुष्टि हामी जति मनमा हामीले सन्तुष्टि लिन सक्यौँ त्यति नै त्यो मान्छे खुसी हुन्छ। तपाईँसँग के पनि नहोस्, ऊ त्यहाँ बाटोमै सुतेर बस्नु पऱ्यो पनि मान्छेले हेर्दाखेरि यो मान्छे बाटोमा सुतेको छ यो भन्ने भए पनि मनमा तपाईँको मनमा सन्तुष्टि छ, आहा घरभित्र सुतेको आनन्द त के आनन्द, यहाँ बाटोमा आनन्द हावा पनि चल्ने हो, कसैलाई केही भन्नु पनि नपर्ने, कति आनन्द भनेर तपाईँले मनमा त्यो सोच्नुभयो भने त्यो आनन्द र तपाईँ चाहिँ होइन अब एउटा दरबारभित्र सुतेको आनन्दलाई कम्पेयर गरेर हेर्नुभयो भने त्यो सडकमा सुतेको आनन्द त्यहाँ दरबारमा भेट्दैन क्या। त्यो भनेको के हो? सन्तुष्टि। हामीमा जे छ त्यसमा रमाउन जान्यो भने त्यही हो सन्तुष्टि हो। त्यो चाहिँ लोभ गर्नु हुँदैन भन्छ बुद्धले है। हो, लोभ गर्नु, अब हामीले जे छ त्यहीमा हामी रमाउन जान्यौँ भने त्यही सुख, त्यही शान्ति, त्यही चाहिँ हाम्रो मनमा खुसी हुन्छ क्या। त्यसको पनि अभ्यास गर्नुहोस् है। त्यसमा चाहिँ हाम्रो छेउमा दुईजुङ छोक्से भन्छ क्या, दुईछुङ छोक्से। दुईछुङ भनेको चाहना, कम चाहना, छोक्से भनेको चाहिँ सन्तुष्टि हुने, कम चाहना सन्तुष्टि। कम चाहना भनेको अर्थ चाहिँ कस्तो भने मलाई चाहिँदै चाहिँदैन भएको पनि पाल्ने भने होइन। हामीमा के हुन्छ भने हाम्रो मनमा चाहिँ तृष्णा भन्ने एउटा चिज हुन्छ। त्यो तृष्णा चाहिँ कति बढ्छ भन्दाखेरि आज हामीले थोरै हुँदाखेरि के भन्न हामीले भन्दाखेरि त्योभन्दा अलिक भइदिए हुन्थ्यो भन्ने हुन्छ है।
अनि त्यो अलि भइदियो हुन्थ्यो भन्ने कुरालाई हामी खोज्छौँ खोज्छौँ, दुःख गर्छौँ गर्छौँ, बनाउँछौँ बनाउँछौँ, त्योसम्म पुग्छौँ हामी। अझ एकदम बुझ्ने भाषामा भन्यो भने आज मसँग 10 रुपियाँ थिए नहुँदाखेरिको पीडा मलाई कस्तो हुन्छ भने 10 रुपियाँ पनि छैन मसँग, कति दुःखी हुने। मसँग 10 रुपियाँ भइदिएको भए म अरू साथीहरू जस्तै खाजा खान जान्थेँ होला, चिया खान जान्थेँ होला, अथवा मैले पनि एउटा सानो चिज के किन्थेँ होला, तर म त्यो गर्न पनि म सामर्थ्य भएन। कारण के भन्दा मसँग 10 रुपियाँ छैन भनेर हामी दुःखी हुन्छौँ है, अवश्य हुन्छ त्यो जसलाई पनि। र उसले 10 रुपियाँ पाउनको लागि उसले कसरत गर्छ, दुःख गर्छ, काम गर्छ, हरेक प्रयासहरू गर्छन् र त्यसले प्राप्त पनि केही समयमा उसले प्राप्त गर्छ। 10 रुपियाँ पाउँछ नि। हिजो नहुँदाखेरिको पीडा उसँग नहुँदाको पीडा थियो, 10 रुपियाँ पायो र उसले अब त्यहाँनिर फेरि पनि अघि मैले भनेको सन्तुष्टि भन्ने उस भएन भने त्यो मान्छेले त के भन्नु ठान्नु पर्थ्यो भन्दा अघि म 10 रुपियाँ नहुँदाखेरिको जति पीडा थियो त्यो पीडा अब मैले 10 रुपियाँ पाउँदाखेरि त्यो पीडालाई मैले भुल्नुपर्छ भन्ने ज्ञान उमा आएन भने अर्को पीडा थप्छ। कस्तो थप्छ भने 10 रुपियाँ भयो, 10 रुपियाँ त भयो, अब यो अझै अर्को 10 रुपियाँ भइदिए कति हुन्थ्यो है भन्ने फेरि अर्को आउँछ कि मनमा, त्यसले तृष्णा भन्छ। हो, त्यो तृष्णा जति बढ्दै गयो बढ्दै गयो, 10 रुपियाँबाट 20 रुपियाँ, 20 रुपियाँबाट 30, 30बाट 40, 50, 60, 100, 1000 हुँदै लाख लाखसम्मको पनि तृष्णा हामीसँग बढ्छ। सन्तुष्टि कहिले पनि भएन। अघि 10 रुपियाँ पाउन साथै म अघि 10 रुपियाँ नहुँदा मलाई त त्यो थियो, म ठिकै थिएँ भने अब 10 रुपियाँ पाएपछि त म त कति आनन्द भयो नि भन्ठाने भए त्यहीँ सन्तुष्टि हुन्थ्यो, त्यहीँ खुसी हुन्थ्यो क्या। तर हामीले खुसी कहिले पनि पाएन। हो, खुसी आफैमा छ, सुख शान्ति आफैमा छ, त्यो हामीले बाहिर खोजेर पाउँदैन। बुद्धको दर्शन त्यही हो, आफ्नो मालिक आफै हो भने बुद्धले है। अरू अरू धर्ममा त मालिक त्यहाँ माथि छ भन्छ होइन, हो माथि छ, भोलि मरेपछि उहाँ मालिक कहाँ जानुपर्छ भन्छ। तर बुद्धले त्यो भन्दैन। बुद्धले चाहिँ आफ्नो मालिक आफै हो, आफ्नो शत्रु आफै हो, आफ्नो मित्र आफै हो भन्छ। आफै क्या आफै। दुःख पाए पनि आफैले पाउँछ, सुख पाए पनि आफैले पाउँछ। भोलि चाहिँ मरेर जाँदाखेरि निर्वाण प्राप्त गरे पनि आफैले हो, भोलि मरेर चाहिँ धर्म कर्म राम्रो गरेन नर्कमा जानु पऱ्यो भने पनि आफै हो, अरू कोही पनि जाँदैन भन्छ। त्यही भएर कर्म हेतु फल भन्ने सिद्धान्तहरू, अब यो धेरै कुराहरू अब त्यो आउँछ होइन, जोडिँदै जान्छ। अब यो लगायतको कुराहरूलाई चाहिँ तपाईँहरूले ध्यान दिनुहोस्। र जनरली अब दैनिक रूपमा हामीले पूजापाठहरू बिहान गर्दाखेरि बुद्धलाई ढोक गर्ने, कुञ्जसुम भन्छ हामी, बुद्ध धर्म सङ्घ भनेर चाहिँ हामीले बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि, अब यसरी पनि भन्छ होइन। हाम्रो छ्वे भाषा अनुसार भन्यो भने अनि साङ्ग्याले क्यासुसी, छ्वेले क्यासुसी, घेदुले क्यासुसी भनेर चाहिँ हामीले यसरी यो हातलाई चाहिँ यसरी चाहिँ अब यो हात यसरी दुईवटा जोड्दाखेरि यो बुढी औँलालाई भित्र पारेर अनि टाउकोमा एकचोटि, मुखमा एकचोटि र छातीमा एकचोटि राखेर अनि यो दुईवटा घुँडा, दुईवटा हात र निधार भुइँमा टेकेर तिनचोटि ढोक्नुपर्छ है। त्यसलाई चाहिँ कुम्छ्याक भन्छ हामीले, जिउ खुम्च्याएर पञ्चाङ्ग दण्ड हो। अनि अर्को एउटा क्याङछ्याक भन्ने हुन्छ, यो जिउ पुरै चाहिँ जहाँसम्म पुग्छ त्यहाँसम्म पुर्याएर अनि फेरि उठेर ढोक्ने विधिलाई चाहिँ क्याङछ्याक भन्छ, त्यो साष्टाङ्ग दण्डवत भन्छ। त्यो हिसाबले पनि ढोक्न मिल्छ। ढोक भनेकै के हो भने समर्पित भएको है, समर्पित। म चाहिँ अब भगवान्प्रतिको चाहिँ समर्पित छु भनेर गरेकोलाई चाहिँ ढोक भन्छ, प्रणाम भन्छ है, छ्याक भन्छ हामी। हो, त्यस कारणले हो त्यो लगायतको कुराहरू अब यहाँ हाम्रो लामा गुरु हुनुहुन्छ, त्यो बिस्तारै हामी सिक्छौँ पनि है, त्यो गर्नु होला भन्दै अब समय मैले अलिक धेरै लिएँ, तपाईँहरूलाई अब क्षमा पनि चाहन्छु। र मेरो एउटा मात्रै आशा के हो भन्दाखेरि आज हामीले जति पनि कुराहरू गऱ्यौँ त्यो मध्येबाट कुनै एक दुईवटा कुराहरू कोट गरेर आज हामीले नयाँ कुराहरू यस्तो सुन्यौँ अथवा यो कुराहरू चाहिँ राम्रो लाग्यो भन्ने लाग्यो भने त्यो कुरोलाई सँगै लिएर जानु होला, अरूलाई पनि बाँड्ने काम गर्नु होला। अघि मैले छेक झिम्बा भन्यो नि, हो धर्मदान। अब तपाईँले आज के सुन्नुभयो त्यो अरूलाई पनि सुनाउनु भन्यो भने त्यो धर्मदान हो है। धर्मदानै सबैभन्दा उत्तम दान हो त्यस दानहरूमध्येमा, त्यस कारणले त्यो गर्नु होला भन्दै र अब यो आउने नयाँ वर्षले होइन, लोसार भन्छौँ हामी, यो डुल्लो होइन, सर्ववर्षको यसमा चाहिँ विभिन्न ग्रहहरू, दशग्रहहरू भन्नेहरू पनि हुन्छ। कुन कुन ग्रहहरूलाई चाहिँ यसपटक के अरे लोहहरूलाई चाहिँ ग्रह परेको छ भनेर म सर तपाईँहरूलाई त्यो पनि भनिदिन्छु है, किनभने तपाईँहरू कुन कुन लोहमा पर्नु भएको छ त्यो। अनि झ्या भनेको चरा, लाङ भनेको गाई, ताक भनेको बाघ, टेल भनेको बाँदर, यतिवटा वर्षले ग्रह छ यसपालि है। म झिवलो हो, मलाई यसपालि ग्रह छैन, म त्यही भएर फुर्ती फुर्ती भएर बसेँ।
लाङलाई नै छ बाबु, लाङलाई नै छ।
हजुर हो, लाङ लोलाई छ है।
मोलो हो नि त।
हो, लाङ्लो, लाङ्लोलाई त्रिअनुकूल ग्रह भन्छ त्यसलाई है, त्रिअनुकूल ग्रह थुन्सुम भन्छ छ्वे भाषामा। त्यही त अब यो ग्रह फाल्नुपर्छ तपाईँले लाङ्लोहरूबाट, त्यो एउटा ग्रह फाल्नुपर्छ। त्रिअनुकूल ग्रह छ है लाङ्लोलाई। अनि चराबर्खालाई चाहिँ पनि त्रि अनुकूल ग्रह भनेर थुन्सुम भन्छ त्यसलाई, थुन्सुम है। अनि यो बँदेल फाक्लोलाई चाहिँ तपाईँहरू कोही फाक्लो हुनुहुन्छ भने फाक्लोहरू चाहिँ धुन्सुर, धुन्सुर भनेको सप्तकोणी ग्रह है, यो ग्रह फाल्नुपर्छ है त यो वर्षमा। अनि सर्पवर्षलाई पनि सर्प यो वर्ष चाहिँ सर्पवर्ग हो, यो सर्प डुल्लोमा पर्ने जन्म भएकोहरूलाई पनि नराम्रो बाधा वर्ष भनेको छ है, तपाईँहरूको डुल्लोमा जन्मिनु भएको छ भने। त्यसै गरेर बाघ वर्ष र बाँदर वर्षलाई चाहिँ सिसे भन्छ, चतुर्घाती ग्रह छ है, चतुर्घाती ग्रह कतिवटा, 1 2 3 4 5 6वटा। अब यो हरेक वर्षमा 12वटा जन्तु चक्र हुन्छ, 12वटा मध्येको 6वटा जन्तु चक्र जन्तुहरूलाई चाहिँ ग्रह पर्छ। अब यो 6वटामा पऱ्यो, अर्को 6वटालाई चाहिँ यो यसपालि ग्रह हुँदैन। जस्तो झिवालाई भएन, योलाई भएन होइन, अनि त्यसपछि केलाई भएन, झिवा लाङपाक, यो डुगलाई भएन, डुग गरुल वर्षलाई पनि भएन भनेको अब त्यो यो 6वटा बाहेकलाई सबैले भएन, यो 6वटालाई चाहिँ ग्रह छ है त। अब यो सबै यो पात्रोमा यो हाम्रो दामोदर महासङ्घले उ गरेको पात्रो छ। अनि यो भित्ते पात्रो तपाईँहरूले राख्नु होला होइन। अनि यसमा चाहिँ सबै कुराहरू दिएको छ पछाडिपट्टि, कुन कुन वर्गलाई कुन कुन चाहिँ ग्रहहरू परेको छ भनेर यहाँ पछाडि पेजमा चाहिँ यहीँ यो पछाडिको पेजमा छ है, यहाँ है, यहाँ सबै नेपालीमा भनेको छ, सर्प, बँदेल, चरा, गाई, बाघ, बाँदर भनेर यो 6वटा चाहिँ लो पर्नेहरू, लोमा जन्मेकोहरूलाई ग्रह छ यसपालि। ग्रह मन्साउनु होला है। ग्रह मन्साउनुलाई त्यो कुनै ठुलो खर्च लाग्ने यस्तो केही पनि हुँदैन, त्यो सानसानो पूजा हो। त्यो गऱ्यो भने वर्षभरि तपाईँलाई अनि शान्ति हुन्छ। नत्र भने यो वर्षमा मेरो यो भएन त्यो भएन, बिजनेस गरे पनि नहुने, यो गरे पनि नहुने, बिरामी भइरहने, के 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 सपना नराम्रो आइरहने, के के भइरहने भनेर फेरि हामी चिच्याएर बस्छौँ है।